सम्पूर्ण दर्शक वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 29औं अध्यायको कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनु श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर उहाँको मन्त्र पुष्पाञ्जली गरेर आजको व्रतकथालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकोनत्रिंशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 29औं अध्यायमा फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीहरूले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी, अत्यन्तै सुन्दर रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन, उनलाई नखुवाइकन यस्तो राम्रो रोटी, यस्तो मिठो रोटी एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै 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 गइन्। तिनै चन्द्रावतीले पठाएका बगाएका ती 8 रोटी मध्ये अर्का 4वटा रोटी बग्दै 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 गएको समयमा फेरि ती नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले एक अर्कालाई खोज्दै हिँडेका नाग र नागिनीको भेट भयो। अनि नागिनीले अत्यन्तै प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? त्यो दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै खोज्दै हिँडेकी हुँ, बल्ल सन्तोष भयो। लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी नागलाई दिन्। अनि फेरि नागले भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर म यहाँ आएको थिएँ।
म घरतर्फ आउँदै थिएँ, तिमीसँग यहीँ भेट भयो, घर जाउँ भनेर तिनी आए, तिम्रो मुख देखेर सन्तोष भयो। लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी उनले ती नागिनीलाई दिँदा भए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहँदा भए। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट हुन पुग्यो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि हवस्, यानि जे कामना राखेर उसले रोटी बगाएको छ त्यो कामना पुरा होस्, लक्ष्मी प्राप्त होउन् र शत्रुहरू नाश होउन् भनेर ती नाग नागिनीले प्रेमले अत्यन्त पुलकित भएर यस्ता आशीर्वाद प्रदान गरे। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले रोटीहरू बगायो त्यसलाई नवग्रहहरूले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहुन्। फेरि हामी जस्तै पति पत्नी विविध कारणले छुट्टिएका रहेछन् भने पनि चाँडै फेरि भेट हवस् भनेर अनेक आशीर्वाद प्रदान गरिन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा जाँदा भए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी अत्यन्तै सुन्दर स्वरूप भएकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यति सुन्दर कसरी भयो? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनेर चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा कोही पनि होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका साथमा लागेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन्। र लावण्य देशका लोकहरूले अत्यन्तै आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई भन्न लागे, हे महाराज, चन्द्रावतीले हामीलाई यस्ता यस्ता प्रकारका वचनहरू बोलेकी छन्, के यो कुरा सत्य हो? ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पति चन्द्रावतीलाई सम्झिए अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। त्यो समयमा पनि नआइसकेपछि माइतमै होलिन् भनेर सोचेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरिएर नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि जाँदा भए। सबै चन्द्रावती भएको ठाउँमा पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामी आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भनेर भन्दा भए। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट हवस् भनेर हिजो व्रत गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो।
हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको कृपाले ब्रह्माले 14 भुवनको सृष्टि गरे। यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी अत्यन्तै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देशमा गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भोजन पनि छोडेर निस्किए, कसैले भोजन गर्दा गर्दैका जुठा हात लिएर निस्किए, कसैले छोरा छोरीलाई रुवाउँदै निस्किए। अगाडि पुग्न र पहिले दगुर्दा कसैले हातहरूलाई कमजोर बनाए, हातहरूमा चोट लागे, कसैका खुट्टामा चोट लागे, तर पनि अत्यन्तै सुन्दर भएर आएकी चन्द्रावती त्यो नगरकी महारानी चन्द्रावतीलाई हेर्न अघि गए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती पतिगृह गमनं नाम एकोनत्रिंशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत 29औं अध्यायको व्रतकथालाई श्रवण गर्यौं। भोलिका दिनमा 30औं अध्यायको व्रतकथालाई श्रवण गर्नेछौँ। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गरिराखेका सामग्रीहरूप्रति हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी हजुरहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यी यावत कुराहरू पनि कमेन्ट गर्नुहोला कि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई हेरिराख्नु भएको छ। यो सामग्रीलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।